लास्सो फ्याबुल्जी, ङा राजबल। फेरि पनि सानो भिडियो लिएर आएको छु। हुन त थोरै रकम छ, यो रकमले हुन त के हुन्छ र, नानी यसो सानै उमेरमा, तर सानै उमेर भए पनि अद्भुत क्षमता भएको, विगत कति 18 महिना?
18 महिना, 19 महिनामा चाहिँ अपरेसन गरेको।
19 महिनापछि।
अहिले चाहिँ 3 वर्ष भयो अपरेसन गरेको चाहिँ।
3 वर्ष भएको।
हजुर।
अनि आँखा नदेख्ने होइन?
आँखा देख्दैन।
अनि आँखा नदेखे पनि फेरि ट्युमर भएको, जुन नसामा चाहिँ आँखाको नसामा ट्युमर पनि भएको, त्यो पनि निकाल्न सक्सेस भइसक्यो। तर तैपनि जिन्दगीभर नानीले आँखा घुमाइसकेको छ। तैपनि ऊ नानीलाई जिन्दगीभर आवश्यकता भनेको हामीलाई लालन पोषण लागि त्यही विकल्प भनेको पैसै हो। त्यो भएको कारणले नानीलाई पढाउन पाए, के गर्न पाए, तपाईँहरूले धेरैजनाले चाहिँ सहयोग गरिसक्नु भएको रहेछ। टिकटक पनि धेरै भाइरल भइसकेको रहेछ। नानी पक्कै सबैले चिन्नुहुन्छ होला। अझै पनि केही मनकारी, सहयोगी भावना भएको, सानो उमेरमै यसरी बच्चाको माया के हो भन्ने आमाहरूले पनि, बुवाहरूले आफ्नो धेरै त होइन, आफूले घाँस नखाइकन थोरै घाँस भए नि दिनुहुन्छ कि यही भिडियो मार्फत भन्ने आशा राखेको छु। पक्कै पनि केही उहाँसँगै प्रत्यक्ष जोड्नु होला। उहाँ पनि तपाईँको टिकटक के छ?
युटिन डोल्मा छ।
हजुर?
युटिन डोल्मा छ।
युटिन?
युटिन डोल्मा।
युटिन डोल्मा छ। सर्च गरेपछि आइहाल्छ, उहाँलाई नै डाइरेक्ट दिनु होला, मपट्टि जोडिनु परेन। यो चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 क्यामेराम्यान हुन्छ। पहिलादेखि मलाई हरेक कुरोमा साथ सपोर्ट के गर्ने भाइ, के गर्ने सल्लाह जोड्नुहुन्छ। डोल्मा नाना डोल्मा मेन त हरेक भिडियोमा देख्नुहुन्छ, तपाईँले चिनिसक्नुभयो, अहिले देखिसक्नुहुन्छ। उहाँले चाहिँ विभिन्न ठाउँमा दुःख परेकाहरूलाई आफ्नो थोरै घाँस भए नि चुडी दिने उहाँको बानी। अनि अहिले वैदेशिक रोजगार उद्धार नेपाल पनि जोडिनु भएको छ। कति खुसी लाग्छ उहाँसँग जोडेको, उहाँको मनको जस्तो सबै हामी नारीहरू, चेलीहरू यस्तो भइदिएको भए त पक्कै पनि दुःख पाएको केही पीडितहरूलाई चाहिँ सहयोगमा टेवा पुग्ने भन्ने आशा राखेको छु। नानीको हेर्नुहोस् त, तपाईँहरूले पक्कै भिडियो भाइरल छ, लाखौँ करोडले हेरिसक्नु भएको छ। अन्तिममा आज चाहिँ दौडेर आएको छु। उहाँ नानीको लागि केही थोरै के मिल्छ कि होइन, के खानेकुरा अथवा के। ल नानी, कोन्मे ल ल नानु, मामाले लुलु जस्तो ज्ञानी। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। उहाँले नानीले चाहिँ छामेको भरमा गीतहरूमा काभ्रे डान्स पनि नाचेछ है फेरि। काभ्रे डान्स नानी नाचेछ है। अनि केरा, आलु, विभिन्न के के भनेर चाहिँ उहाँले पहिचान गर्न सक्ने क्षमता भएको। पक्कै पनि देशलाई केही अभिन्न अङ्ग पनि बन्न सक्छ है पछि, भन्न सकिँदैन। उहाँ चाहिँ विगत